नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा हामीले चाहिँ लङ र सर्ट पढाएको थियौँ, बिग र स्मल पनि पढेको थियौँ। आज चाहिँ हामी थिक र थिन पढ्न गइरहेछौँ। ल पढ्न सुरु गरौँ। थिक र थिनमा सुरुमा थिक छ र थिन छ। थिक भनेको के हो? बिग र स्मल। बिग भनेको ठुलोलाई, ठुलो चिजलाई बिग भनिन्छ, स्मल भनेको सानो चिजलाई स्मल भनिन्छ, लङ भनेको लामो चिजलाई लङ भनिन्छ र सर्ट भनेको छोटो चिजलाई सर्ट भनिन्छ। त्यो त हामीले अगाडिको क्लासमा पढिसकेका छौँ र थिक र थिन भनेको चाहिँ अब पढौँ। थिक भनेको मोटोलाई थिक भनिन्छ। जस्तै भनौँ, ल एउटा टिभी नै भनौँ। यो सपोज टिभी मानौँ, टिभी जस्तो त छैन तर टिभी मानौँ। मोटापालाई थिक भनिन्छ र हामी टिभी बनाउन लागेको थियौँ। यो भयो मोटो खालको टिभी। यस्तो खालको टिभी हुन्छ त पछाडि दुईटा अथवा तिनटा यस्तो क्युब टाँसिएको हो। त्यो टिभी चाहिँ थिक टिभी हो, थिक, किनभने त्यो मोटो टिभी छ। र थिन भनेको चाहिँ पातलोलाई थिन भनिन्छ। जस्तै ठुलो खालको टिभी हुन्छ नि, भित्तामा पनि टाँस्न मिल्ने, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यत्रो मात्रै हुन्छ। यो भयो थिक, यो भयो थिन। ठुलो स्क्रिन हुन्छ। यो भयो थिक, यो भयो थिन। यो भन्दा यो मोटो छ नि त, त्यसैले थिक, यो भन्दा यो पातलो छ त्यसैले थिन। थिक भने नि हामीले बुझ्यौँ र थिन भने नि हामीले बुझ्यौँ। अब फेरि एकचोटि हेरौँ। थिक भनेको मोटोलाई थिक भनिन्छ। जस्तै यो एउटा पिपलको ट्री भनौँ, बन्यान ट्री, र अर्को भनेको गुवावाको भनौँ, यत्रो हुन्छ है गुवावाको ट्री। सपोज मानौँ, छैन भने पनि मान्दा हुन्छ। यो मोटो छ त्यसैले यो भयो थिक, यो पातलो छ त्यसैले भयो थिन। मोटोलाई थिक भनिन्छ र पातलोलाई थिन भनिन्छ। ल अब यसको एक्सर्साइज पनि हेरौँ। एक्सर्साइज भन्दा पनि अलि अझै बुझ्यौँ, यो हामीले अलिकति मात्र बुझ्यौँ, त्यतिले त एक्सर्साइज गर्न त सकिँदैन होला। फेरि एकचोटि धेरै नै बुझौँ अब चाहिँ। जस्तै हामी ब्रेडै भनौँ, यो एउटा ब्रेडको स्लाइस भयो र यो एउटा होल ब्रेडको पिसै भयो, पिस पनि होइन, भनौँ यसलाई। र यसलाई यसको यति पार्ट काटेर निकाल्यो भने यत्रो हुन्छ है। यो ब्रेडको स्लाइस भयो र यो भनेको होल ब्रेडै भयो। त्यसैले यो ब्रेडको स्लाइस छ भने चाहिँ पक्कै नै पातलो त हुन्छ, त्यसैले यो भयो थिन र यो भयो थिक। किन थिक भयो भन्दाखेरि यसको हाफको नि हाफ हो नि त, त्यसैले थिन। कुनै पनि चिजको यो हामीले अघि भर्खर टिभी बनायौँ, जस्तै यो एउटा टिभी भनौँ, ल यो एउटा टिभी भनौँ, यो साइडबाट हेरेको यसको हाफ, यसको यो यति भाग यो होइन भनेको होइन, यो पुरै होल भयो, यो ठुलो भयो। र यो ब्रेड त ब्रेडै हो तर योभन्दा पातलो छ, त्यसैले यो भयो थिन। र यो त ब्रेड त ब्रेडै हो, त्यसैले यो योभन्दा मोटो छ, यो चाहिँ योभन्दा मोटो छ र यो चाहिँ पातलो छ, त्यसैले यो भयो थिन र यो भयो थिक। हामीले ब्रेडको बारेमा ब्रेड पनि हेऱ्यौँ। अब अर्को नि एकचोटि हेरौँ। अर्को भनौँ टायर भनौँ, एउटा सर्कल भयो। ल यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा टायर मानौँ, ल यो एउटा टायर मानौँ। अर्को यो के को टायर हो भन्दाखेरि यो चाहिँ हो कारको टायर, र यो के को टायर भन्दाखेरि यो चाहिँ हो साइकलको टायर। कारको टायर भन्दा त साइकलको टायर त पातलो नै हुन्छ, किनभने कार र साइकल साइकल सानो, कार भन्दा साइकल सानो हुन्छ। सानो चिजलाई ठुलो, कारको टायर भन्दा ठुलो टायर त चाहिने होइन, पातलो नै टायर चाहिन्छ। ठुलो त ठुलो हुन्छ तर पातलो हुन्छ। हामी चाहिँ यहाँ थिक र थिन पढिरहेछौँ, त्यसैले कारको टायर भन्दा साइकलको टायर थिन हुन्छ, पातलो हुन्छ, पातलो हुन्छ। अनि साइकलको भन्दा कारको टायर मोटो हुन्छ, त्यसैले कारको टायर थिक भयो र यो साइकलको टायर भयो थिन। ल अब अर्कोमा जाउँ। अर्को हेऱ्यौँ भने हामीले के भेटाउँछौँ भन्दा एउटा कुनै कलरहरू नै भनौँ। अब यो कुनै कलर मानौँ र अर्को यो अर्को एउटा कलर मानौँ। योभन्दा यो ठिक छ कि योभन्दा यो ठिक छ? यो ठिक छ, ठिक छ होइन, ओके भने होइन मैले, ठिक भने होइन, ठिक छ भने होइन, ठिक भनेको मैले।
THICK thick भनेको। र योभन्दा यो थिन छ, योभन्दा यो पातलो छ र योभन्दा यो मोटो छ। हामीले पेन्सिल र पेनमा पनि हेऱ्यौँ। अब हेरौँ, अब यो भयो एउटा साइन्स बुक भनौँ, साइन्स होइन म्याथ भनौँ, म्याथ बुक भनौँ। र अर्को एउटा चाहिँ यो भनौँ एउटा computer book. Math book computer book भन्दा थिक छ र म्याथ बुक भन्दा कम्प्युटर बुक थिन छ। किन भन्दाखेरि हामी हेरेर पनि पत्ता लगाउन सक्छौँ। यो कति मोटो छ भनेर हामी आँखाले नै हेर्न सक्छौँ। यो मोटो छ त्यसैले यसलाई थिक भनिएको र यो पातलो छ त्यसैले यसलाई थिन भनिएको। हामीले बुक मार्फत पनि बुझ्यौँ। ल अर्को हेरौँ, यो एउटा मेटल भनौँ यसलाई र यो अर्को मेटल भनौँ। यो हामीले साइडबाट हेरेको, यो हामीले फ्रन्टबाट होइन, अगाडिबाट होइन। फ्रन्ट भनेको त दुइटै यस्तो छ अरे र हामीले यो साइडबाट हेरेको दुइटैलाई। यो कस्तो छ त? यो साइडबाट हेर्दा यत्रो छ अरे र यो साइडबाट हेर्दा यत्रो छ भनेपछि कुन थिक र कुन थिन छ? अहिलेसम्म हामीले ट्रीबाट नि हेऱ्यौँ, ब्रेडबाट नि हेऱ्यौँ, टायरबाट नि हेऱ्यौँ, टिभीबाट नि हेऱ्यौँ, कलरहरूबाट नि हेऱ्यौँ, बुकबाट नि हेऱ्यौँ र त्यति हेर्दाखेरि यो त हामीलाई आउँछ होला। यो भनेको थिक हो। थिक किन हो? किनभने योभन्दा यो मोटो छ र यो थिन हो। किन हो? योभन्दा यो पातलो छ, पातलो छ। हामीले बुझ्यौँ। हामीले आज के बुझ्यौँ त भन्दाखेरि थिक भनेको कस्तो हुन्छ भनेर बुझ्यौँ र थिन भनेको कस्तो हुन्छ भनेर पनि बुझ्यौँ। कस्तो हुँदो रहेछ त? थिक भनेको मोटो हो र थिन भनेको पातलो हो। हामीले थिक भनेको मोटो हो भनेर नि बुझ्यौँ र थिन भनेको पातलो हो भनेर नि बुझ्यौँ। आज हामीले थिक र थिन पढाएको थियौँ र हामीलाई थिक र थिन राम्ररी आएको छ। यदि हामीलाई एक्जाममा अथवा कसैले थिक भने के हो र थिन भने के हो भनेर सोध्यो भने हामी सिधा जवाब दिन सक्छौँ र हामीलाई राम्ररी आउँछ र हामी जसलाई यो जवाफ दिन्छौँ थिक र थिन भने के हो भनेर यो यसरी नै इक्जाम्पल देखाएर तिनीहरू त छक्कै पर्छन् होला होइन। ल आजको लागि चाहिँ यति नै।
यदि तपाईले मैले पढाएको बुझ्नु भएन भने अथवा अर्कै केही पढ्न मन छ भने तपाईले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा यो नम्बरमा एसएमएस अथवा कल पनि गर्न सक्नुहुन्छ। 99849595895 मा तपाईले हामीलाई कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा जरुर आउनेछ। Thank you.